नमस्ते अनि स्वागत छ आजको टेक्निकल एनालाइसिस भिडियोमा। आज मङ्सिर 12 गते बजारले देखाएको एउटा पोजिटिभ क्यान्डल, बुलिस माराबुजु क्यान्डल, यो क्यान्डलले के भन्छ त अब आगामी दिनको यात्रा मास्तिर छ कि छैन र ट्रेडर र इन्भेस्टरको माइन्डसेट चाहिँ कस्तो हुनुपर्छ अब आगामी दिनमा भन्ने विषयमा चर्चा गर्नेछौँ। र त्योभन्दा अगाडि आजको सब इन्डेक्सतिर आजको ध्यान आकर्षण गराउन चाहन्छु। बजार देख्न सक्नुहुन्छ आक्रामक रूपमा चाहिँ एउटा माहौल देखाएको छ। सेक्टरको कुरा गर्ने भने ब्याङ्किङ सेक्टरमा सामान्य वृद्धि छ, डेभलपमेन्ट ब्याङ्कमा 3% भन्दा माथि वृद्धि देखियो, फाइनेन्स चाहिँ सामान्य केही करेक्सन खोजेको जस्तो देखियो, होटेल लाइन देख्न सक्नुहुन्छ वृद्धि नै छ। ओभरअली हरेक सेक्टरहरू चाहिँ व्यापक रूपमा चाहिँ एउटा वृद्धिको एटेम्प गरेको छ। लाइफ इन्सुरेन्सले एउटा एटेम्प देखाएको छ, यसमा पनि लगानीहरूको चासो र परिचासो होइन, एउटा चाहिँ सेन्टिमेन्ट चाहिँ लाइफ इन्सुरेन्समा पनि देख्न सक्छौँ। भनेपछि एडभान्समा देख्न सक्छौँ 200वटा कम्पनीले कमाए अथवा हरियो बन्न सफल भए आजको दिनमा, भनेपछि 38वटा कम्पनी बजार बढेको बेलामा पनि घट्यो भनेर बुझ्न सक्छौँ। डिक्लाइनमा देख्न सक्छौँ 6वटा कम्पनी अनचेन्ज रहेको हामी देख्न सक्छौँ। बिहान तपाईँको बजार 2721बाट खुल्यो, त्यसपछि एउटा आक्रामक बाइङ प्रेसर देखियो होइन, लगानीकर्तामा एउटा बायरको चाहिँ होइन एउटा एग्रेसन देखियो। त्यसले गर्दा बजारलाई 11-12 बजेको पिरियड हेऱ्यो भने एउटा एग्रेसिभ बाइङ प्रेसर लगभग 2750, 53, 54सम्म पनि बजारलाई डोरायो। अनि त्यसपछि देख्न सक्छ निरन्तर एउटा सामान्य एउटा माइनर करेक्सनहरू अथवा सामान्य साइडवेज भएको जस्तो बजार खासै फ्लक्चुएसन नभएको जस्तो अवस्था देखेका थियौँ। तर जब 2 बज्यो, 2 बजेर 25 मिनटपछि एग्रेसिभ बाइक प्रेसर आएर तपाईँको बजारलाई चाहिँ 2755मा ल्याएर चाहिँ क्लोज गरिदिएको छ भने चाहिँ आज बायरहरूको बाहुल्यता थियो र बायरहरूले एउटा एग्रेसन देखायो भन्ने कुरा पनि देख्न सक्छौँ। कारोबार रकम 9 अर्ब 31 करोडको भएको छ देख्न सक्नुहुन्छ। भनेपछि टप गेनरमा देख्न सक्नुहुन्छ बिबिसी, केआरबिएल, सिओआरबिएल, सिन्धु, एसएमबी देख्न सक्नुहुन्छ। टप लुजरमा एमएलबिबिएल, एनएफएस, टिएसएसएल, एनआइसिबिएफ, जेएफएल देख्न सक्नुहुन्छ। भनेपछि आज 316वटाको चाहिँ ट्रान्जेक्सन भएको देख्न सक्छौँ। स्क्रिप्टहरूको के छ त बजारको अवस्था, सिचुएसन, त्यसको बारेमा विश्लेषण गर्नेछौँ र हामी एमएलबिबिएल र तपाईँको केआरबिएलको पनि टेक्निकल एनालाइसिस गर्ने कोसिस गर्नेछौँ यसै भिडियोमा है, त्यही भएर ध्यान दिएर सुन्नु होला। ल ठिक छ। अब सरस्वती यताबाट हेर्ने हो भने हामीले निरन्तर कुरा गरि नै रहेको थियो। योभन्दा अगाडि एउटा ट्रेन्ड लाइन, एउटा एसेन्डिङ प्याटर्नमा चाहिँ बजार गइरहेको थियो, त्यसलाई चाहिँ इन्भ्यालिड गरेर बजार अलिक तल झर्न खोज्ने सम्भावना देखाएको छ। लगभग 2640सम्म 41सम्म आउन सक्छ भनेको बजार चाहिँ लगभग देख्न सक्नुहुन्छ 2660 64बाट नै मासतिर फर्किन एटेम्प गरेको छ भने चाहिँ सेन्टिमेन्ट लगानीकर्ताको हामीले सोचेको भन्दा अझै राम्रो छ, अझै चाहिँ पोजिटिभ छन् लगानीकर्ता, अझै ब्याङ्कमा चाहिँ जोड दिइरहेछन् भन्ने कुरा त हामीले देख्न सक्छौँ। भनेपछि जुन हामीले एउटा एसेन्डिङ प्याटर्न यो बनाएको थियो त्यसलाई इन्भ्यालिड गर्दा पनि बजार चाहिँ एउटा चाहिँ लय लिन खोजिरहेको छ, एउटा फ्लक्चुएसन मासतिरै जान एटेम्प गरिरहेको छ, त्यसले एउटा राम्रो सङ्केत चाहिँ डेफिनेटली गराउँछ। ल ठिक छ। भनेपछि अब सरसर्ती हेऱ्यौँ भने डिमान्ड जोन कहाँ कहाँबाट भयो त भनेर हेर्ने हो भने यो एरिया एउटा डिमान्ड जोन हो। लगभग यो एरिया भनेको 2600 2400देखि सुरु भएको एउटा डिमान्ड जोन 2400 2450बाट, त्यसै एउटा डिमान्ड जोन क्रिएट भएर रेजिस्टेन्सको एरियामा एउटा रियाक्ट देखाएर फेरि तल झऱ्यो। यो हाम्रो रेजिस्टेन्सको एरिया भनेको लगभग यो एरियातिर छ है, यो 2780को एरियातिर लगभग यो एरियातिरको चाहिँ एउटा रेजिस्टेन्समा रियाक्ट गरेर फेरि पनि झऱ्यो है, यहाँबाट लाउन नि सकिन्छ। ठिक छ, जुन लगाए पनि भयो भनेपछि रेजिस्टेन्समा रियाक्ट दिए फेरि त्यसलाई यहाँनिर डिमान्ड जोन क्रिएट भएको छ है, डिमान्ड जोन यो एरियातिर एउटा क्रिएट भयो है, फेरि यसलाई पनि एउटा पुल ब्याक भएको थियो, त्यसलाई इन्भ्यालिड गरेर फेरि पनि यहाँनिर झरेको थियो होइन। सामान्य एउटा चाहिँ हामीले बढ्ला भन्ने सोचेको त बढेन, यहाँनिर एउटा फेरि डिमान्ड जोन क्रिएट भएको छ भने चाहिँ हायर हाई सिचुएसन छ डिमान्ड जोनको, भनेपछि लोवर लोमा गएर डिमान्ड जोन क्रिएट भएको होइन कि सिचुएसन हायर हाईमा चाहिँ गएर चाहिँ एउटा चाहिँ डिमान्ड जोन क्रिएट भएको भनेर हामी देख्न सक्छौँ। चाहिँ यहाँ एउटा बजार बढ्यो, एउटा लोवर लो बनायो, एउटा चाहिँ फेरि एउटा चाहिँ लोवर हाई बनायो, त्यसपछि हायर हाई बनाउँदै बजार चाहिँ मासतिर गएको अवस्था देख्न सक्छौँ। सरसर्ती हेर्ने हो भने भोलिको यात्रा माथि हुन सक्ने सम्भावना प्रचुर मात्रामा छ, त्यो त हामीले विश्लेषण गरि नै रहेको छौँ। ठिकै छ। अब हामीले सेभ गरेको इन्डिकेटरले चाहिँ के भन्छ त भन्ने कुरा महत्त्वपूर्ण विषय हुनसक्छ। सेभ गरेको इन्डिकेटर लगाउन चाहन्छु म है। ल ठिक छ। ल सेभ गरेको इन्डिकेटरबाट हेर्ने हो भने देख्न सकियो कि आज राम्रो सेन्टिमेन्ट देखियो, इएमए तल झरेको थियो। मैले निरन्तर भनेको थिएँ साथीहरूलाई, ठुलो भोलाटाइल भएको बेला यदि बजार तपाईँको चाहिँ एसएमए को एरियातिर आउँछ भने, एसएमए भनेको तपाईँको मिडल ब्यान्डको एरियातिर, यो जुन मिडल ब्यान्ड छ यसलाई जुम गरेर देखाउन चाहन्छु, यस्तो एरिया भोलाटाइल भनेको यस्तो बेलुन जसरी फुलेको बेला एमए तपाईँको बोलिङ्गा ब्यान्ड, त्यो बेलामा चाहिँ यदि कुनै पनि स्टक अथवा कुनै पनि सेक्टर अथवा कुनै पनि नेप्सेकै कुरा गर्नु, नेप्से झर्छ अथवा एसएमएको एरियातिर सिम्पल मुभिङ एभरेज अथवा मिडल ब्यान्डको एरियातिर यो ब्यान्डमा आउँछ भनेपछि त्यो बेलामा चाहिँ हामी आत्तिनुपर्छ कि सेल साइड नै हामीले रोज्नुपर्छ। तर आजको सिचुएसनमा हेऱ्यो भने बजारमा त्यस्तो भोलाटिलिटी छैन, बेलुन जसरी यसरी ठुल्ठुलो कारोबार भएको छैन, फुलेको छैन है, भोलाटाइल भएको छैन, लगानीकर्ताको लगानी त्यति धेरै भित्रेको छैन। त्यो बेलामा चाहिँ तपाईँको सामान्य रूपमा एसएमए भन्दा तल झर्छ अथवा मिडल ब्यान्डभन्दा तल झर्छ भने आत्तिहाल्न पर्ने अवस्था हुँदैन, फेरि पनि त्यसलाई चाहिँ रिकभर गरेर माथि जान्छ। देख्न सक्छ रिकभर भएको छ नि त है, एसएमएबाट फेरि माथितिर गएको छ भने चाहिँ आत्तिहाल्न पर्ने अवस्था छैन भनेर भनेको थिएँ। राम्रै सङ्केत ठ्याक्क त्यही मिलेर चाहिँ राम्रो सङ्केत देखियो भने चाहिँ त्यसलाई भ्यालिड गरायो है। एउटा टेक्निकल विश्लेषण हो, धेरैले यो कुरा भन्दैनन् तर मैले भनिरहेको छु, त्यो कुरालाई चाहिँ यसले भ्यालिड गरायो, ठिक छ। यसलाई पनि पोजिटिभ कुराले पोजिटिभ आधारमा लिगाउँला, ल ठिकै छ। यसलाई हटाइदिएपछि इएमए भन्दा माथि चाहिँ 21 दिनको इएमए एक्सपोनेन्सियल मुभिङ एभरेजभन्दा माथि छ। इएमए भनेको के हो भनेर सरल रूपमा बुझ्ने हो भने एकचोटि इएमएमा चाहिँ के हुन्छ भनेपछि तपाईँको शरीरको वेट चाहिँ 50 किलो छ भनेपछि होइन, तपाईँको त्यो 50 किलो वेट चाहिँ 60 किलो हुन नि खोज्छ क्या। 60 किलो भयो लगभग यसलाई 50 किलो मानौँ भने एउटा 60 किलो भएको छ, फेरि आफ्नो नर्मल वेटमा आउनु खोज्छ। नर्मल वेटमा आयो नि त साथीहरू, एउटा माइनर करेक्सन भएर मेजर करेक्सन भएर नर्मल वेटमा आयो। अब फेरि त्यो नर्मल वेटबाट एउटा चाहिँ अलिकति मासीर पुल ब्याक भएर अलिकति असामान्य वेटमा जान सक्छ, पहिलाकै 50-60 को एजमा वेट बढ्न थाल्छ, अनि फेरि त्यो नर्मल वेटमा आउन खोज्छ भनेको यो एसइएमएको एरिया छेउछाउ आउन खोज्छ प्राय तपाईँको क्यान्डल स्टिक प्याटर्नहरू, किन भनेको सामान्यता एउटा चाहिँ एउटा नर्मल फेजमा आउन खोज्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ इएमए अनुसार। भनेपछि यसरी चाहिँ एउटा इक्जाम्पल रूपमा तपाईँलाई भन्न खोजेको भनेपछि लगभग इएमए भन्दा माथि छ भने चाहिँ माथितिर जाने सङ्केत प्रोभाबिलिटी भयो। इएमए तल झऱ्यो भने तपाईँको वेट झर्ने सम्भावना भयो अथवा यो स्टकको चाहिँ पावर सकियो भनेर बुझ्नुपर्छ, अलिक पावर बढेको छ भन्ने कुरा देखिन्छ। नेप्सेको पावर पुल अप भएको छ, यो चाहिँ राम्रो कुरा हो। भनेपछि सुपर ट्रेन्डले कहिलेदेखिबाट चाहिँ ट्रेन्डी मुभ देखायो भन्दाखेरि लगभग देख्नुहुन्छ कार्तिकको 6 गतेदेखिबाट 5 गतेदेखिबाट हेर्ने हो भने ट्रेन्डी मुभ देखाएको छ। अझै पनि सेलिङ सिग्नलको चाहिँ अनुमति दिएको छैन, सेलिङ नगर्नु होला जबसम्म 2641 तल आउँदैन, भाँसिँदैन, भत्किँदैन, स्टिल पोजिटिभ हुनुपर्छ भनेका नै छौँ भनेपछि ठिक छ। अब सरस्वती तपाईँको ठ्याक्क पाराबोलिक सारको चाहिँ ठ्याक्क यो P1 को एरियातिर टच अप गरेर चाहिँ माथितिर गएको देख्न सक्छु। यसलाई हामीले पिभोट पोइन्टको अनुसार पाराबोलिक सारले बाई सिग्नल आज दियो त भनेर अझै पनि बाई सिग्नल दिइसकेको अवस्था चाहिँ छैन, ठिकै छ, तर माथितिर जाने सङ्केत भोल्युम राम्रो आएको छ, जाला भन्ने अपेक्षा चाहिँ गर्न सक्छौँ। अब अरू इन्डिकेटरले के भन्छ, एकदमै हामीलाई मनपर्ने उत्कृष्ट इन्डिकेटरको रूपमा हामी एमएसिडीलाई हेर्छौँ। यो अनुसार चाहिँ एउटा डाइभर्जन क्रिएट भएर बुम हुन लागेको हो कि यो एरियातिरबाट चाहिँ अब चाहिँ बुम हुने हो कि अलिकति यहाँनिर हिस्टोग्राम पनि अलिकति मधुराई छाएको, त्यस्तो व्यापक रूपमा यस्तो ठुलो ठुलो हिस्टोग्राम बनेको छैन भनेपछि यो मेरो विचारमा चाहिँ यो एक प्रकारको डाइभर्जेन्टै हो है भनेर चाहिँ मैले बुझिरहेको छु। अब यसलाई क्रस हान्छ अनि अर्को ठुलो मुभ आउने सम्भावना एकदमै प्रचुर हाई छ भनेर चाहिँ मैले तपाईँलाई एमएसिडी अनुसार बनाउँछु। यसरी चाहिँ यो चाहिँ तपाईँको जेरो लेभलभन्दा माथि भनेको चाहिँ हामी बुलिस लेभलमै छौँ, यो कुरा चाहिँ बुझ्नु होला, बुलिस मोमेन्टममै छौँ है। ल ठिक छ। स्ट्याटिस्टिक आरएसआईले के भन्छ है, स्ट्याटिस्टिक आरएसआईले सामान्य डाइभर्जेन्ट डब्लु टाइपको यस्तो टाइपको प्याटर्न बनाएर यसरी बुम हुने सिचुएसन हुन्छ। विगतको एकचोटि ब्याक टेस्टिङ हेर्नुहोस्, त्योभन्दा अगाडि नै अरू धेरै ब्याक टेस्टिङ छ, यहाँ पनि हेर्नुहोस्। अब जति ब्याक टेस्टिङ हेरे पनि त्यही नै हो। भनेपछि अबको यात्रा माथितिर जाने प्रोभाबिलिटी म्याक्सिमम देखियो नेप्से भन्ने कुरा बुझ्नुपर्छ। स्ट्याटिस्टिक आरएसआई भन्नाले एकदमै क्विक रिजल्ट दिन्छ यसले होइन। तपाईँ भोलि एक्जाममा पास हुँदै हुनुहुन्छ, भोलि तपाईँको रिजल्ट आउँदैछ भने चाहिँ आजै तपाईँलाई चाहिँ जानकारी गराउँछ भने चाहिँ के जानकारी गराएको छ भने चाहिँ ओभर सोल्डको एरियामा टिक्न सकेन, ओभरबटतिरै ठाडो हुन थालेको छ भन्ने कुरा बुझ्नु पऱ्यो। जस्तै यहाँ जस्तै चाहिँ अब भोलिको दिन पनि हरियो हुन सक्ने होइन, चाहिँ नेप्से चाहिँ बुम हुन सक्ने होइन, नेप्सेमा भोल्युम आउन सक्ने सम्भावना स्ट्याटिस्टिक आरएसआईले अझै पनि छ भनेर चाहिँ देखाउँछ। ल ठिकै छ, यो त हामीले सरस्वती बुझिहाल्यौँ इन्डिकेटर वाइज। भनेपछि इचिमोकु क्लाउड चाहिँ हामीले लङ भिजन इन्डिकेटरको लागि युज गर्छौँ, लामो समयको दूरी नाप्नको लागि। भनेपछि यो अनुसार के छ त भनेर यसो हेर्ने भने क्लाउडभन्दा माथि सामान्यतया सस्टेन भएको छ, यो राम्रो कुरा हो। क्लाउड तल बस्न मानेन भनेपछि क्लाउड माथि गएको छ भनेपछि अबको यात्रा माथितिर जाने एकदमै प्रचुर सम्भावना देखियो भन्ने कुरा पनि बुझ्नुपर्छ। लगभग हामीलाई हेर्ने हो भने कार्तिकको 5 गतेदेखिबाट किन्न थालौँ है साथीहरू भनेको थियो नेप्सेले। ठिक छ, केही समय वेस्ट गरे तापनि रिवार्डै मिल्ने सम्भावना छ भनेको छ। त्यो रिवार्ड दिनको लागि चाहिँ नेप्से माथि बढेको देख्न सक्छौँ। सिसिआई इन्डिकेटर अनुसार हेरौँ, कमोडिटी च्यानल इन्डिकेटर अनुसार के छ भन्दाखेरि 81को एरियातिर आएको छ, माथितिर जान्छ, ओभरबटतिर 70 200सम्म पनि पुग्छ, विगत देख्न सक्नुहुन्छ 246सम्म पुगेको छ। अब त्यतातिर जाने यात्रा सुरु गर्न लागेको हो कि पोजिटिभै छ भन्ने कुरा बुझ्नु पऱ्यो। कमोडिटी च्यानल इन्डिकेटर अनुसार चाहिँ भोल्युमकै कुरा गर्ने हो भने विगतको हिजोको भोल्युमभन्दा आज औसतभन्दा एउटा हाई भोल्युम, अलिकति एग्रेसन भोल्युम आएको छ, पोजिटिभ भोल्युम आएको छ, यसले एउटा चाहिँ राम्रो मोमेन्टम सिफ्ट हुँदैछ है भन्ने कुरा नि हामीले चाहिँ बुझ्नुपर्छ है। सरस्वती यहाँ पनि बिस्तारै भोल्युम बढ्दै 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 आएको, अब यहाँबाट पनि बिस्तारै भोल्युम बढ्दै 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 आउने हो कि हेर्नै बाँकी छ। भनेपछि यात्रा राम्रो हुनेवालामा छ, लगानी गरेर चाहिँ राम्रो स्टकमा चाहिँ लगानी गर्न सकिन्छ, राम्रो सेक्टरमा लगानी गर्न सकिन्छ। भनेपछि आजको दिनमा चाहिँ कुन चाहिँ सेक्टरमा टर्नओभर आयो, कुन चाहिँ सेक्टरमा चाहिँ हामीले चाहिँ लगानी गर्न सकिने अवस्था थियो अथवा यो सेक्टरमा चाहिँ लगानी गर्दा एउटा प्रफिट जेनेरेट गर्न सक्छौँ भन्ने कुरामा चाहिँ हाइड्रो पावर एक नम्बरमा छ, लगानी हाइड्रो पावरमा भित्रिरहेको छ। यो कुरा हामीले देख्यौँ भनेपछि त्यसरी दोस्रो फाइनेन्समा नि लगानी भित्रिरहेको छ भनेर देखिरहेको छ, यतातिर पनि ट्रेड गर्न सकियो। अर्को डेभलपमेन्ट ब्याङ्कलाई त छुटाउने भनेपछि यो तिनवटा चाहिँ एकदमै हट टपिक रहेको छ अहिलेको सेक्टर वाइज हेऱ्यो भने चाहिँ। अरू भनेको माइक्रो फाइनेन्स इन्भेस्टमेन्ट यिनीहरूमा चाहिँ खासै त्यति ठुलो चाम आइरहेको छैन, तर किनेर राख्न चाहिँ सकिन्छ। भने ट्रेडको लागि, स्विङ ट्रेडरको लागि होइन, तपाईँको चाहिँ ट्रेडरहरूको लागि चाहिँ हाइड्रो पावर र फाइनेन्स चाहिँ फेभरेट भइरहेको अथवा डेभलपमेन्ट ब्याङ्क पनि फेभरेट भइरहेको अवस्था मैले देखिरहेको छु। भनेपछि तपाईँको इन्भेस्टरको लागि चाहिँ अहिले चाहिँ ब्याङ्किङ सेक्टर होइन, तपाईँको चाहिँ अर्को तपाईँको इन्भेस्टमेन्ट सेक्टर नन लाइफ यिनीहरूमा चाहिँ बाई गरेर चुपचाप बसिरहेको अवस्था नै छन् है। तपाईँको चाहिँ अलिकति पोजिसनल बायरहरू स्विङ ट्रेडरले चाहिँ हाइड्रो पावर युज गर्दैछ, ठिकै छ, यो त हामीले सामान्यतया बुझ्यौँ। तर मन्थली टाइम फ्रेममा हेर्ने हो भने अब त तपाईँले आवरली टाइम फ्रेममै एउटा हेर्ने हो भने पनि सङ्केत चाहिँ धेरै राम्रो छ। अब तपाईँले हेरिराख्नै पर्दैन आवरली टाइम फ्रेम होइन, किनकि आवरली टाइम फ्रेमले मजाले बाई सिग्नल दिइसकेको अवस्था पनि छ। यो कुरा चाहिँ तपाईँले बुझ्नु होला है साथीहरू। ल ठिक छ, thank you so much for being here भन्न चाहन्छु। अब हामी एक दुईवटा स्टकको चाहिँ हामीले विश्लेषण गर्न चाहन्छौँ। यदि तपाईँलाई भिडियो मन परेछ भने लाइक गर्दै बस्नु होला है साथीहरू। ल ठिक छ, अर्को के रहेको छ भन्दाखेरि आज हामी केआरबिएलको विश्लेषण गर्ने कोसिस गर्नेछौँ है साथीहरू। ल ठिक छ, के छ त केआरबिएलको अवस्था? यताबाट लगाउँ। ल किन्न सकिन्छ अझै पनि, माहौल बन्छ त आगामी दिन, हेरौँ है त। ठिक छ, केआरबिएल यो भइहाल्यो, यहाँबाट गएर यताबाट यसलाई हटाइदिउँ। फन्डामेन्टल्ली र टेक्निकल विश्लेषण गर्ने कोसिस गर्नेछ है साथीहरू केआरबिएलको। र ल ठिक छ, केआरबिएल। ल अब सरस्वती टेक्निकलको आधारमा हेर्ने हो भने राम्रो खालको मुभ आयो है, आजको दिनमा राम्रो मुभ आयो सरसर्ती हेर्ने हो भने। अब फन्डामेन्टली के छ त, कम्पनीको रिपोर्ट राम्रो आएन, देखिएन, यो कुरा चाहिँ तपाईँ हामीले बुझ्नु पऱ्यो है साथीहरू। यो कुरा इम्पोर्टेन्ट छ है। खासै राम्रो उत्कृष्ट रिपोर्ट चाहिँ आएन, तर कम्पनीको कित्ता कति छ भने जम्मा 24 लाख मात्रै कित्ता छ। यसले गर्दाखेरि भोलिको दिन 1000 पुग्नलाई यसलाई खासै त्यो धेरै इफेक्ट पर्ला जस्तो चाहिँ मलाई लाग्दैन, इजिली पुग्छ जस्तो मलाई लाग्छ। अर्को कुरो फिबोनाची रिट्रेसमेन्ट जब हामीले यो हाईदेखिबाट यो लोसम्म लगाउँछौँ नि, तब चाहिँ एउटा गोल्डन रेसियोको एरिया भन्छौँ, मैले लाइभमा पनि भनेको थिएँ होला, सायद तपाईँलाई थाहा नै छ। यो एरिया भनेको एकदमै क्रुसल एरिया हो, इम्पोर्टेन्ट एरिया। त्यो एरियातिर केही रिजेक्सन, केही साइड जस्तो टाइम वेस्ट गर्छ, गरे पनि अब त्यो एरिया तोडेपछि यात्रा ठुलो हुन्छ। हामीले टार्गेट राख्ने भनेको यो माथिसम्म हो भनेर मैले कुरा गरिरहेको छु। 982सम्म जाने प्रोबेबिलिटी म्याक्सिमम छ। आज किनेको साथले ठिक गर्नुभएको छ, भोलि पनि एउटा स्विङ ट्रेडरले किन्न सक्ने अवसर छ है साथीहरू, ग्र्याब अपर्च्युनिटी छ भनेर चाहिँ जानकारी गराउन चाहन्छु। सरस्वती हेर्ने हो भने फिबोनाची रिट्रेसमेन्टको अनुसार। अनि अर्को इन्डिकेटरहरू के छ त, सेन्टिमेन्ट छ त, एकदमै राम्रो सेन्टिमेन्ट देखाइरहेको छ। यता पनि एडिएक्स तपाईँको एमएसिडीमा त झन् राम्रो व्यापक राम्रो सेन्टिमेन्ट छ है। यस स्ट्याटिस्टिक चाहिँ अब बिस्तारै तल्लो लयतिर लाग्न लागेको कि अलिकति चाहिँ यही एरियातिर सामान्य 2-4 दिन टाइम वेस्ट गर्न लागेको हो कि भन्ने देखाइरहेको छ। टाइम वेस्ट गरेर फेरि पनि बुम त भइ नै हाल्छ, लगानी गर्न ठिक छ, राम्रो छ। 1000सम्मको यात्रा देला यसले बुलिस बजारमा, त्यहाँसम्म एक्सपेक्टेसन राख्न सक्ने अवस्था चाहिँ छ है साथीहरू। लङ भिजन इन्डिकेटरले कहिलेदेखि किन्नु भनेको थियो भन्दाखेरि हामीलाई कार्तिकको 10 गतेदेखिबाट 8 गतेबाट किन्दै जानु होला है, किन्दाखेरि रिवार्ड मिल्नेवाला छ भन्ने कुरा नि जानकारी चाहिँ गरेको थियो। त्यसको भ्यालिडिटी अझै पनि दिएको छ, अझै पनि वृद्धि हुने सम्भावना देखाइ नै रहेको छ। ठिक छ, अब यसको विश्लेषण गरिसकेपछि अर्को स्टकतिर हामी लाग्न चाहन्छौँ। लसमा चाहिँ कुन छ भन्दाखेरि एमएलबिबिएल के छ, एमएलबिबिएलमा अब एक्जिट लिने हो त कि बाई गर्ने हो अझै, ल हेरौँ है त। ठिक छ, एमएलबिबिएल ल माथिल्लो लघुवित्त मिथिला, सरी मिथिला लघुवित्तमा हिजो दिन एग्रेसन बाइङ प्रेसर आयो, ठुलो भोल्युमयुक्त आयो है, तर त्यसलाई इन्भ्यालिड गरेको छ है। ल किन गर्यो त यसलाई इन्भ्यालिड आज भन्ने कुरा हुनसक्छ। नर्मल्ली देख्न सक्छ यसलाई पनि मैले सामान्यतया डाइभर्जेन्टै होला जस्तो लिन्छु होइन, तर किन्ने बेला चाहिँ डेफिनेटली अलिकति होइन, तलबाट माथि जान लाग्यो किन्यो, हामी माथिबाट तलतिर झर्दैछौँ, अलिकति सेफ जोनमा चाहिँ बस्नुपर्ने अवस्था, अलिकति वेट एन्ड वाच गर्नुपर्ने अवस्था। हामी जहिले पनि एडिएक्स 25 भन्दा माथि एउटा एग्रेसिभ बाईको प्लान गर्थ्यौँ होइन, 25 भन्दा माथि ल कहिले कुन एरिया छ तपाईँको 25 भन्दा माथि एउटा चाहिँ बाई प्लान गर्थ्यौँ, एउटा अलिकति हाम्रो चाहिँ ढिला भइसकेको अवस्था अथवा अलिकति पर्खिन पर्ने अवस्था होइन, त्यो चाहिँ मैले देखिरहेको छु है। अबको हाम्रो मेन प्लान भनेको चाहिँ अब 1945 जबसम्म तोड्दैन तबसम्म हामीले यसलाई इन्ट्री गरिहाल्न पर्ने चाहिँ अलिकति घातक हुन सक्ने अवस्था त्यो चाहिँ मैले देखिरहेको छु है। ल ठिक छ, त्यही भएर अहिले तत्काल चाहिँ यसलाई बाईको लागि चाहिँ प्लान नबनाउनु होला भन्न चाहन्छु। त्यही कुरा चाहिँ अलिकति ढिला भयो बाई गर्नलाई अहिलेको अवस्थामा छ। ल ठिक छ, योभन्दा अगाडि किनेको साथले प्रफिट बुक गर्न सकिने अवस्था डेफिनेटली देखि नै रहेको छु। ल ठिक छ, केही समय यतातिर फ्लक्चुएसन भएर माथि जान्छ भने फेरि एउटा मुभ खान सकौँला, त्यसपछि हामी फिबोनाची रिट्रेसमेन्ट लगाउँदै नयाँ नयाँ प्लानिङहरू गरौँला। ठिक छ, आजलाई यति गर्न चाहन्छु। ठिकै छ, बजार बढेको छ, सबैलाई बधाई छ भन्दै तपाईँहरूको साथ को अपेक्षा, मायाको अपेक्षा गर्दै आज बिदा माग्न चाहन्छु। हस् त नमस्ते, take care, bye bye, have a good time. हस्।